नेपाल भारत बीचको सम्बन्धको अहिलेको जटिलताबारे सोच्दा एउटा पुरानो उखान सम्झन लायक छ, बाख्रा पनि हराउनु चितुवा पनि कराउनु। अहिले नेपाल र भारत बीचको सम्बन्धमा यही उखान चरितार्थ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कांग्रेस एमाले गठबन्धन सरकार बनेको 8 महिना भइसकेको छ, तर भारतसँगको सम्बन्ध अनौठो मोडमा छ। ओलीले 3 पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल आउन निम्तो दिए, तर मोदी न नेपाल आए न ओलीलाई भारत बोलाए। यसै मेसोमा पोखराबाट संघीय राजधानी फर्कने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न जम्मा भएको भीडमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि देखियो। त्यसपछि बाख्रा र चितुवाको उखानले प्रमुख दलहरूलाई झस्कायो। अर्कोतर्फ यही बीचमा भारतीय कूटनीतिज्ञले नै नेपालमा माओवादी आन्दोलन भारतले नै सुरु गराएको सनसनीपूर्ण दावी गरेका छन्। यी घटनाले नेपाली राजनीतिमा फेरि एकपटक कतै भारत नेपालमा हिन्दू राष्ट्रसहित राजतन्त्र फर्काउन त सहयोगी बनिरहेको छैन भन्ने प्रश्न उठेको छ। भारतले नेपालका राजालाई काँध थापेको इतिहास नरहे पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि पूर्व राजालाई प्रयोग गर्दै आफ्नो अभिष्ट पूरा गर्न भारतीय पक्षहरू लाग्न सक्ने तर्क गर्नेको जमात चाहिँ ठूलै छ। नेपाली राजनीतिलाई सधैँ नजिकबाट नियाल्ने र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खेल्न खोज्ने भारतको अबको भूमिकाका बारेमा धेरै प्रश्न उठेका छन्। भारत जहिले पनि आफ्नो स्वार्थपूर्तिका लागि नेपालको राजनीतिलाई धमिलो बनाउने र धुमिलो पानीमा माछा मार्ने गर्छ भन्ने आरोप पुरानो नै हो। पूर्व राजाको स्वागतमा आदित्यनाथको तस्बिर देखिएसँगै भारतीय मिडियाहरूले भारत नेपालमा हिन्दू राष्ट्रका साथ राजतन्त्र चाहन्छ भन्ने सन्देश दिइरहेका छन्। तर इतिहासलाई हेर्ने हो भने भारतले नेपालका राजाहरूलाई विश्वासिलो सहयोग गरेको देखिन्न। उनीहरूले राजाको साटो राजनीतिक दल र तिनका नेतालाई पालै पालो गरी प्रयोग गर्दै आएको पाइन्छ। नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन भारतको रुचि मात्र होइन, अभ्यास नै हो। प्रधानमन्त्रीको कुर्सीबाटै भारतको सूक्ष्म व्यवस्थापनको कुरा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भनेका थिए। 2072मा संविधान जारी गर्ने बेलामा भारतीय कर्मचारी र राजनीतिक नेतृत्वको काठमाडौँ दौडधुप ऐना जस्तै छर्लङ्ग थियो। भारत नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, त्यसका लागि अहिले पूर्व राजा उपयुक्त पात्र हुन सक्छन् भन्ने उसको बुझाइ पनि हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। भारतीय संस्थापनको लाइन नेपाललाई हिन्दू राष्ट्र स्थापना गर्ने हो। नेपालको राजनीतिमा भूराजनीतिक प्रभाव अवश्य पर्छ, तर आजका दिनमा भारत एक्लो खेलाडी चाहिँ होइन। नेपालको राजनीतिक परिवर्तनमा भूराजनीतिक प्रभाव पर्ने हो भने भारत, चीन र पश्चिमा मुलुक एकसाथ प्रकट हुनेछन्, जुन अबका दिनमा काठमाडौँले लुकाउन सक्ने अवस्था छैन। नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र पक्षधरको प्रदर्शनलाई विदेशी षड्यन्त्र भन्ने आरोप लगाइसकेका छन्। फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको आदित्यनाथसँग व्यक्तिगत सम्बन्ध रहेको बताइन्छ। कट्टर हिन्दूवादी नेताको छवि भएका आदित्यनाथलाई भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट मानिन्छ। उनी गोरखनाथ पीठका प्रमुख पनि हुन्। नेपालका शाहवंशीय राजाहरूले गोरखनाथलाई गुरु मान्दै आएका छन्। भारतका कतिपय हिन्दू योगीहरू नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा देखिएको बताउँछन्। संविधान बनाउँदा पनि भाजपाले हिन्दू गणतन्त्रको कोसिस गरेको थियो, तर त्यो सम्भव नभएपछि त्यसैको फल नै नेपालले अघोषित नाकाबन्दीसम्म खेप्नु परेको विश्लेषण गरिन्छ। भारतले 2007 सालमा राजा त्रिभुवनलाई शरण मात्र होइन साथ पनि दियो, तर प्रजातन्त्र स्थापना गर्ने शर्तमा। त्यसपछिका दिनमा पनि राजा र भारतको सम्बन्ध नङ र मासुको जस्तो कहिले भएको पाइँदैन। 2017मा राजा महेन्द्रले कु गरेपछि प्रधानमन्त्रीका रूपमा नेहरूले माथिल्लो सदनमा भनेका थिए, हाम्रो जहिले पनि स्वतन्त्रताका पक्षमा सहानुभूति हुन्छ। नेपालको 10 वर्ष पहिले विकसित प्रजातन्त्रको बाटोमा जाने सोच अहिले उल्टिएको छ, प्रजातान्त्रिक अभ्यास पछि धकेलिएको छ। त्यतिबेला भारतले प्रजातन्त्रको पक्षमा बोलेको प्रमाण स्वरूप राजाको कुपछि गिरफ्तार गरिएका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई मानवीय व्यवहार गर्न नेहरूले राजा महेन्द्रलाई पत्र लेखेको उल्लेख छ। राजा वीरेन्द्रले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेपछि नेपाल भारत सम्बन्धमा केही तनाव आयो। 1989को भारतद्वारा लगाइएको नाकाबन्दीले राजा वीरेन्द्रलाई भारतसँग पुनः सम्बन्ध सुधार्न बाध्य बनायो। भारतको यस्तो प्रतिक्रियापछि राजा महेन्द्रले चिनिया कार्ड प्रयोग गर्दै सन् 1961मा कोदारी राजमार्गको सम्झौता समारोहमा भनेका थिए, ट्याक्सीमा चढेर कम्युनिजम आउँदैन। त्यसपछि भारतको दबावलाई प्रतिवाद गर्न तत्कालीन विदेश मन्त्री ऋषिकेश शाह चीन भ्रमणमा गएका थिए। शाहलाई स्वागत गर्दै चिनिया उपप्रधानमन्त्री तथा रक्षा मन्त्री चेन यीले भनेका थिए, राजा र नेपाली जनतालाई विश्वस्त बनाउन चाहन्छु। कुनै विदेशी शक्तिले नेपालमा आक्रमण गरे चिनिया जनता तपाईको पक्षमा उभिनेछ। सन् 1975मा भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले संकटकाल घोषणा गरेपछि प्रजातन्त्रप्रति उसको नीति कमजोर भएको देखिन्छ। संकटकाललाई समर्थन नगरेका कांग्रेस नेता बीपी कोइरालालाई स्वदेश फर्किन उनले बाध्य पारिन्। मेलमिलापको नीति लिएर स्वदेश फर्केका बीपीलाई राज्य विरुद्धको अपराधमा नेपाल सरकारले गिरफ्तार गर्यो। यसले राजाप्रति गान्धीको सहानुभूति बढ्यो। 2036मा नेपालमा जनमत संग्रहमा गान्धीले दरबारप्रति सहानुभूति देखाइन्। त्यसैको मद्दतले दरबारले जनमत संग्रह जितेको पाइन्छ। 2046मा जनआन्दोलन चर्किँदै गर्दा राजाको चाइना कार्ड विरुद्ध भारतले नेपालमा नाकाबन्दी गरेको थियो। जनआन्दोलनको सफलतापछि मात्रै नेपाल भारत सम्बन्धमा केही सुधार आयो। राजा ज्ञानेन्द्रले 2005मा प्रत्यक्ष शासन लिएपछि भारतले उनलाई समर्थन नगरेर लोकतन्त्र पक्षधर शक्ति दलहरूलाई सहयोग गर्यो, जबकि राजतन्त्रको अन्त्य गर्ने 12 बुँदे समझदारी नै भारतमा भएको थियो। के अब फेरि नेपालमा राजतन्त्र फर्काउन भारतले सहयोग गर्ला त? यो प्रश्न अनुत्तरित रहेको छ।